सक्रिय सदस्य हस्तान्तरण गरिदिनु हुन म हार्दिक गर्न चाहन्छु। सक्रिय सदस्य वितरण कार्यक्रम भएको हुँदा आजका रुद्र प्रसाद ढकालज्यूबाट आजका प्रमुख अतिथि वरिष्ठ हामीलाई एउटा यो लोटरी अघि पनि भनिसक्नु भएको छ अध्यक्षले, यो लोटरी जो जसलाई परेछ बाँकी त।
कुनै पनि किसान अथवा कसैले पनि ऋण तिर्न सक्ने अवस्था छैन, किनभने बैंकको व्याजदर त्यो एउटा चक्रवर्ती ब्याजको रूपमा रहेको छ र हामीले त्यसलाई चुक्ता गरेर हामी ऋणबाट मुक्त हुन सक्ने अवस्था छैन। अनि यही हो गणतन्त्र। त्यसले गर्दा हाम्रो पार्टी राष्ट्रवादी पार्टी हो, हाम्रो पार्टीले जनताको पक्षमा काम गर्ने पार्टी हो र हामी यो राष्ट्रको लागि कुनै पनि हालतमा हामी कुनै पनि कुरासँग हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। कुनै चिज पनि हाम्रो लागि ठुलो होइन देशभन्दा। हाम्रो पार्टी त्यो पार्टी। त्यसले गर्दा आज न्यायप्रेमी यो देशलाई माया गर्ने नेपालीहरू एकै ठाउँमा हामी उभिनुपर्ने अवस्था छ। हामीले अहिलेको सरकारबाट बाहिरिनु पर्यो, किनभने त्यस्तो खालको दृश्यहरू आउन थाल्यो जहाँ त्यहाँ बसेर हामीले सत्तालाई सुविधासँग साट्न हामीले चाहेनौँ, सकेनौँ, हाम्रो मनले मानेन, हामी सरकारबाट बाहिरियौँ। हाम्रा अहिले सदनहरूमा हामीले बोलिराखेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूले सुन्नुभएको छ। भोलिका दिनहरूमा पनि कुनै पनि राष्ट्रघाती कुराहरू त्यहाँबाट हुन खोज्छ भने त्यसको मुकाबिला गर्नको लागि हामी तयार भएर त्यो सदनमा, पार्लियामेन्टमा हामी बसेको अवस्था हो। तपाईँहरूलाई म यो कुराको निवेदन गर्न चाहन्छु।